साउथ र वेस्टमा झन्डै बराबर छ, तर इस्टमा चाहिँ सबैभन्दा बेसी छ, नर्थमा एकदमै कम्ती छ टिचर। र यसरी अब बराबर नै स्टेट अवार्ड पनि डिस्ट्रिक्ट वाइज बराबर, कमेन्डेसन सर्टिफिकेट पनि बराबर भयो भने त एक दिन त नर्थमा त सकिन्छ टिचर। हुनु चाहिँ आफ्नो जमानामा आफू भयङ्कर बाठो भएर काम गरे पनि पछाडि गएर यो हिस्ट्रीले सराप्छ। अब यो मोहम्मद बिन तुगलकले क्यापिटल सारेको जस्तो हुन्छ। र जहिले जहिले डेटा एनालिसिस गर्नु सिक्नुहोस्, त्यसको इन्फरेन्सेसहरू कलेक्ट गर्नु सिक्नुहोस्। कति रिसर्चरले मात्रै गर्छ हौ त्यस्तो, हामीले पनि गरौँ। हेलो साथीहरू, गुड आफ्टरनुन। तपाईँहरू सबैजना सुख शान्तिमै हुनुहुन्छ होला है, फिजिकल्ली मेन्टली ठिक हुनुहुन्छ होला। आफ्नो मेन्टल हेल्थको केयर गर्नु होला, फिजिकल हेल्थ सँगसँगै। र तपाईँहरूलाई यो त्यसो अब 4 बजी हेर्नुहोस् न, वास्तवमा हिजो बेलुकादेखि बत्ती छैन यहाँ चाहिँ। हिजो नै फेरि यो ठिक पारेको काम गर्नु, यो पनि पानी परेर भएन। अनि अब हिजोदेखि बत्ती पनि नभएको, अन्त त्यहाँदेखि अब यो फेर्रै पर्ने थियो, अस्ति ल्याएको, फेरि पानी पर्न थालेपछि यो अलिक फेरिहाल्यो भने हुन्छ भने फेरि यो दुईवटा बनाएँ मैले। र त्यसको साथसाथै डबल ड्युटी क्या, डबल ड्युटी के भन्नु, डबल काम गर्ने भएर चाहिँ यहाँनिर यो फेरेँ र फेरि सकेर अब यो भिडियो बनाउँदैछु है एउटा। वास्तवमा मैले अघि नै पनि बनाएको थिएँ त बनाउनु चाहिँ, तर त्यो पारी आएर काट्दैछ, त्यो मेसिन उहाँ उहाँ कराएकोले भएन छ। मैले त्यो माइक लगाएको थिइनँ त त्यतिखेर, र अहिले त्यो माइक लगाएर फेरि बनाउँदैछु, त्यही कुरालाई दोहोऱ्याएर बनाउँदैछु। वास्तवमा अब यो यसरी नभन्दा पनि हुने हो, तर यो काम गर्दा गर्दै यो भनियो भने के हुन्छ त भन्ने भएर नि। र अब हावाको भिडियो बनाउनु भएको छैन, केही न केही काम लाग्ने नै बनाउनु पऱ्यो है। यस्तो कुराहरू त अब यो सोसियल मिडियामा पसेपछि पछिल्लो समयमा गएर फेरि मान्छेहरूले गिल्ला गर्ने टाइपको भयो ल होइन। त्यसले गर्दाखेरि अलिकति काम लाग्ने है नै, सबैलाई काम लागोस् पछिल्लो समयमा भन्ने कुरा, अलिकति शिक्षाप्रद नै होस् भन्ने सोचेर चाहिँ म भिडियो बनाउनलाई अघि गरेको, तर अब त्यो चाहिँ गयो खेरो र अब यो काम गर्दै झन् आधा बिचमा हेरेछु नि त, यो काम गर्दै सुरु गर्दैछु। वास्तवमा के हुँदो रहेछ हुन्छ भन्ने कुरा चाहिँ मैले अहिले आएर अब अहिले जुन मैले लेख्दै गरेको च्याप्टर जुन छ नि, अब सिक्किममा एलिमेन्ट्री एजुकेसनलाई कारगर बनाउनुको लागि अथवा accessible to all the children, all sections of children बनाउनको लागि चाहिँ सरकारले सुरु गरेको वेलफेयर स्किम्सको विषयमा लेख्दै गर्दा चाहिँ अहिले मलाई के आउँछ भनेदेखि चाहिँ त्यो पढ्दै जति पढ्दै जान्छु, त्यसको जति पनि म मेटेरियलहरू हेर्छु, त्यसलाई एनालाइज गर्दै जान्छु, त्यो गर्दै जाँदाखेरि मलाई कस्तो लाग्छ भनेदेखि नि मान्छेले जिन्दगीमा क्या आफू मात्रै जान्ने छु, भयङ्कर छु, संसार अरू जम्मै लाटाहरू छन् है, अरूले केही बुझ्दैन भनेर सोचेर काम गर्नु पनि राम्रो होइन रहेछ जस्तो लाग्छ क्या हो, त्यस्तो रहेछ। र अब गएको समयमा यो किन मैले त्यसो भन्दैछु भने त्यही प्रसङ्गमा कुरा गर्ने, यसले केही कमसेकम तपाईँहरूलाई पनि सोच्ने दिन्छ होला जस्तो लाग्यो क्या कन्टेन्ट, त्यही लागेर चाहिँ म यो भन्दै गरेको मात्रै हो। मैले चाहिँ वास्तवमा अब हाम्रोमा अहिले म यो लेख्दै आएर यो चिफ मिनिस्टर मेरिट स्कलरसिपको विषयमा लेख्दैछु है। त्यसमा चाहिँ के देखेँ भन्दाखेरि अब 2010 सालमा त्यो सुरु गरियो, त्यतिखेर फर्स्ट इयरमा 50 जना थियो त्यसको के सिट। अब त्यसको नर्म्सहरू पनि रहेछ, के अरे सियुआई हुनुपर्ने, यति वर्ष पुगेको हुनुपर्छ, त्यो आयुको पनि टक्कै त्यसमा मिलाएको छ। त्यसको साथसाथै 1 देखि 5सम्म चाहिँ सरकारी स्कुलमै पढेको हुनुपर्ने जस्ता कुराहरू, त्यस्तो नर्म्सहरू क्राइटेरियाहरू छ है। सिक्किम सब्जेक्ट र सियुआई चाहिँ हुनै पर्यो, उसको त होइन, अब नानीको होइन बाउको चाहिँ हुनै पर्यो, त्यस्तो छ। अब पहिलो वर्षमा 50 जना छ त्यसको कोटा है, 50 जना। र त्यो 50 जनामा कसरी बाँडेको छ भन्दाखेरि नि इस्ट वेस्ट नर्थलाई, ए साउथ वेस्ट नर्थलाई 12-12वटा अनि त्यहाँदेखि इस्टलाई 14वटा गरेर 50वटालाई बाँडेको छ। र अब त्यस्तै प्रकारले 2011मा त्यसैलाई डबल गरेको छ। अर्को कुरा यो पढ्दाखेरि मलाई के पनि लाग्छ भने दिवालियापन क्या एउटा। त्यतिखेर हुन त अब के थियो, अब त्यो अब हाम्रो डिपार्टमेन्ट चल्नु भन्ने कुरा चाहिँ अब सानो स्टेटमा त्यस्तै हुन्छ।
एउटा त अब क्याबिनेटले पनि निर्णय लिन्छ है, चिफ मिनिस्टर अफिसले पनि निर्णय लिन्छ, यता डिपार्टमेन्टले निर्णय लिन्छ। र अब डिपार्टमेन्टले चिफ मिनिस्टर अफिसले निर्णय लिएकोलाई त्यसलाई एकदम ऱ्यासनल बनाएर त्यसलाई बकाइदा त्यसलाई रिफाइन गरेर युज के अरे त्यसलाई इम्प्लिमेन्ट गर्ने काम डिपार्टमेन्टको हुनसक्छ, हुन्छ पनि। अनि यदि त्यहाँनिर बेसी इन्टरफेरेन्स भयो भनेदेखि नगर्ने पनि हुन्छ, त्यस्तो पनि हुन्छ। र थुप्रो कारणले होला यो यसरी क्या एउटा फ्लक्चुएट भएको छ। फ्लक्चुएट मिन्स अब 50 थियो 100 भयो, एउटा कुरा त्यो भयो। अर्को कुरा यसमा ऱ्यासनाले मैले पाइनँ एउटा कुरा चाहिँ उहिले हाम्रो के भन्छ जयश्री म्याडम सेक्रेटरी हुँदाखेरि त्यतिखेर त्यो के अरे अवार्ड, स्टेट अवार्ड र कमेन्डेसन सर्टिफिकेट त स्टेटले दिन्छ नि त टिचरलाई, त्यसको विषयमा त्यसको सायदै त्यो अब त्यसै त अब के अरे टिचर नोमिनेट गरिसकेर लास्टमा छान्ने बेलामा त मिटिङ हुन्छ हुन्छ अवार्डको, तर त्यतिखेर चाहिँ अलिकति अर्कै खालको मिटिङ थिएछ हौ। त्यो कति कतिवटा डिस्ट्रिक्टलाई छुट्याउनु पर्ने भन्ने खालको रहेछ। र नयाँ सेक्रेटरी आउनुभएको थियो जयश्री म्याडम, उहाँले छुट्याएर चाहिँ रेडी बनाएर डिस्ट्रिक्टको मान्छेहरूलाई बोलाएर चाहिँ यो कुरा यसरी राख्दैछौँ र तिमीहरूले अब छान्दा यसरी छान्नुपर्छ भन्नलाई बोलाएको मिटिङमा चाहिँ म गएको थिएँ। हाम्रो डिस्ट्रिक्टमा कस्तो हुन्छ त अहिले पनि त्यही हो, किनभने डिस्ट्रिक्टको हेड चाहिँ यदि जान पाएन भनेदेखि चाहिँ कोही न कोहीलाई गएर मिटिङ एटेन्ड गर्नुपर्ने हुन्छ on behalf of head of office होइन। र त्यसो हुनाले गर्दा म साउथबाट म गएको थिएँ र त्यतिखेर त्यहाँ मिटिङ भएको थियो, अरू डिस्ट्रिक्टबाट डिस्ट्रिक्ट हेडै आउनु भएको थियो र साउथबाट चाहिँ म गएको थिएँ है। अब म त्यहाँ सबैभन्दा सानो मान्छे भयो र त्यहाँनिर डिस्कसन चल्यो, के अरे सबै के अरे चारवटै डिस्ट्रिक्टलाई बराबर प्रकारले स्टेट अवार्ड यतिवटा यति यतिवटा, कमेन्डेसन सर्टिफिकेटहरू यति यतिवटा भनेर छुट्याउनु भएको रहेछ म्याडमले। र त्यसैलाई नै सबैजनाले अब यस भन्नेमा पुगिसकेको थियो। र मलाई चाहिँ अब पहिले मलाई भन्नु बोल्नु मन लाग्यो, अब सबैभन्दा सानो मान्छे है, अप्ठ्यारो हुन्छ। र यो पनि लास्टमा चाहिँ जेसुकै होस् मलाई मारी त हाल्दैन भनेर चाहिँ मेरोबाट कुरा भन्नु थियो भनेर भनेँ मैले क्या। यो जस्तो प्रकारले इस्टमा टिचर बेसी छ, अब साउथ र वेस्टमा झन्डै बराबर छ, तर इस्टमा चाहिँ सबैभन्दा बेसी छ, नर्थमा एकदमै कम्ती छ टिचर। र यसरी अब फक्कै बराबर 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 नै स्टेट अवार्ड पनि डिस्ट्रिक्ट वाइज बराबर, कमेन्डेसन सर्टिफिकेट पनि बराबर भयो भने त एक दिन त नर्थमा त सकिन्छ टिचर, किनभने यो त रेगुलर टिचरले मात्रै पाउने हो र एक दिन त सकिन्छ टिचर के अरे अवार्ड दिने टिचर त यस्तो पाराले गऱ्यो भने त। अनि इस्टमा चाहिँ भक्कु उब्रिन्छ, टिचर दिनै पर्ने पुरा उब्रिन्छ, त्यस्तो हुन्छ। यो त भएन, ऱ्यासनल डिस्ट्रिब्युसन हुँदैन, यस्तो प्रकारले प्रोपोर्सनेटली सेयर गर्नुपर्छ यस्तो यो अवार्डहरू भनेर भन्दाखेरि चाहिँ फेरि त्यहाँदेखि चाहिँ त्यो कुरालाई अलिकति त्यहाँ डिस्ट्रिक्टहरूले यताउति गर्नुभयो अरूले, त्यहाँदेखि चाहिँ त्यसलाई फेरि बनाउने प्रपोजल बनाउने भयो। र फेरि पालिको मिटिङमा त अब म गइनँ होइन, त्यस्तो भएर त्यस्तो चलेको थियो। त्यस्तै यो पनि भएको छ क्या। अब तपाईँहरूलाई थाहा छ कि छैन, 2001, 11 र 12मा हाम्रो प्राइमेरीको अब क्लास 5को एक्ज्याक्टली त मलाई त्यो थाहा छैन, तर प्राइमेरीको गभर्मेन्ट स्कुलमा प्राइमेरीको इनरोलमेन्ट चाहिँ प्राइमेरी क्लासेसको भनौँ न 1देखि 5सम्मको इनरोलमेन्ट चाहिँ 4800 कति चाहिँ नर्थमा थियो भनेपछि क्लास 5मा कति होला कल्पना गरिहाल्नुहोस्। त्यहाँदेखि त्यसको 3 गुणा 4 गुणा 5 गुणा बेसी चाहिँ अरू डिस्ट्रिक्टमा थियो। अब बराबर त्यस्तो छ हेर्नुहोस् न, अब 12वटा नै नर्थलाई, 12वटा सिट नै साउथलाई, वेस्टलाई पनि 12 सिट, अनि 14वटा चाहिँ नर्थलाई, के अरे इस्टलाई गरेको थियो फर्स्टमा। अब हेर्नुहोस् त्यो एउटा डिस्ट्रिब्युसन अफ सिट पनि इरेसनल भयो, त्यो एउटा भयो। र अब त्यस्तै प्रकारले अब 24 24 24 गरेर इस्टलाई 28 दियो 11मा, 2011, त्यो पनि इरेसनलै भयो। त्यहाँदेखि फेरि 2012मा चाहिँ फेरि त्यो 100 थियो नि, 50 थियो 100 भयो 11मा, 12मा त त्यो त 200 भयो। हेर्नुहोस् त अब के नर्म्सै नभएको जस्तो क्या त्यस्तो। पहिला तयारी ग्राउन्ड वर्कहरू नगरिकन नै यो काम गरे जस्तो लाग्यो एउटा कुरा। अब त अनि 2012को जुन सेलेक्सन छ त्यो सेलेक्सनमा चाहिँ अब त्यो के अरे प्रोपोर्सनेटली त नानी त आउने हो नि त, सायद त्यसरी सेलेक्सन भयो होला। अलिअलि जस्टिफाएबल छ क्या number of children selected for this scholarship चाहिँ त्यस्तो भइरहेछ। र त्यहाँदेखि 13, 14, 15मा ओह्रालो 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 घट्दै गएको छ। त्यो सिट घटाएको हो कि नम्बर अफ क्यान्डिडेट त्यति भएको हो, त्यो पनि छैन है, त्यो भयो। अनि 2015, 14, 15 हो कि 15, 15, 16को एनुअल रिपोर्टमा के लेखेको छ भन्दा, 15, 16को हो कि 14, 15को एनुअल, कुनै पनि दुई एनुअल रिपोर्टमा यो चाहिँ लेखेको छ। एउटा कुरा भनिरहेको छु म, के छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ जम्मा 96जना सेलेक्सन भएको थियो, तिनीहरूलाई एडमिसन गराइयो फल्ना फल्ना स्कुलमा। अनि पछाडि डिपिएस हरियाणामा चाहिँ 12जना नानीहरू यही स्किममा सेलेक्सन भएर क्लास 9मा एडमिसन गर्यो भनेको छ है। अब त्यो लेखेको छ, त्यो रिपोर्टमा त्यसरी लेखिरहेको छ। त्यो यति कन्फ्युजिङ भयो त। अब त्यहाँ पहिलाको नर्म्समा के छ, 1देखि 5सम्म चाहिँ के अरे गभर्मेन्ट स्कुलमा पढ्नु भनेको छ त्यो नर्म्समा, क्राइटेरियामा। अब 1देखि 5सम्म गभर्मेन्ट स्कुलमा पढ्यो, 6, 7, 8 कुनै प्राइभेट स्कुलमा पढ्यो र 9मा त्यसरी पाउँछ कि त्यो हो कि बा। अब यहाँ पनि यस्तो कन्फ्युजन छ। अनि यो एउटा कुरा क्लास 6देखि स्टार्ट हुने स्कलरसिप हो कि 9देखि सुरु हुने स्कलरसिप हो। र यो एकदमै के हो अब यो अब पछिल्लो समयमा आउने मान्छेहरू लाटा हुन्छन् भनेर त्यो सोचेर त्यो काम गरेको हो कि न के गरेको थियो कि यसको केही छैन त्यस्तो खालको होइन। र अब हुनु चाहिँ आफ्नो जमानामा आफू भयङ्कर बाठो भएर काम गरे पनि पछाडि गएर यो हिस्ट्रीले सराप्छ। अब यो हिस्ट्री मैले त्यहाँ अलिकति लेख्नै पऱ्यो, मैले लेखेको छु है, त्यस्तो हुन्छ, त्यो प्रकारले गरेको छ। अर्को कुरा यसमाथि डाक्टर शान्तिराम अधिकारीले रिसर्च गर्नुभएको छ र उहाँले डेटा भेला गर्नुभएको छ 2010देखि लिएर 2018सम्म, 9 वर्षसम्मको डेटा भेला गरेर त्यति त्यो 9 वर्षमा 887जना नानीहरू चाहिँ गएको छ अब यो के अरे चिफ मिनिस्टर स्कलरसिपमा, मेरिट स्कलरसिपमा। अब यो त्यो जानेमा 6मै गएको कतिजना छ, अनि 9देखि पनि गएको छ नि त बिचमा होइन, कतिजना त्यो छ, त्यस्तो पनि भएको छ। र अर्को 2016मा आएर चाहिँ कसो कसो बा प्राइमेरी एजुकेसन डाइरेक्टरेट बनिएर हो कि न के भएर हो, अलिकति कोटालाई स्टेबिलाइज गर्ने गरेर 50 बनाएको छ है। त्यहाँदेखि 16देखि 16, 17, 18, 19 है, 20मा आएर चाहिँ त्यसलाई 55 बनाएको छ। त्यो के भन्छ सिएम साहबले त्यतिखेरको सिएम साहबले 5वटा सिट चाहिँ जङ्गुको लेप्चाहरूको लागि भनेर भन्नुभएको थियो र 5वटा बनाएर 55 बनाएको छ। जे होस्, तर पनि यो अब डिस्ट्रिक्ट वाइज त्यसरी छुट्याउने कामै पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। यो होल स्टेटकै लगिरहेको जस्तो राखिदियो। र अब डिस्ट्रिक्टमा त्यो एलिजिबल क्यान्डिडेट कोही बेला फ्लक्चुएट भइबस्छ, कोही बेला कम्ती हुन्छ, कोही बेला बेसी हुन्छ। त्यो जुन प्रकारको क्राइटेरियामा फस्ने नानीहरू कोही बेला कम्ती हुन्छ, कोही बेला बेसी हुन्छ र डिस्ट्रिक्टमा एक्ज्याक्ट नम्बरमै त्यति नै हुन्छ भन्ने पनि छैन, अथवा त्यो दिएको कोटा जति छ त्यति जम्मै फुलफिल हुन्छ भन्ने पनि छैन। कोही बेला कुनै साल हुँदैन पनि, कुनै सालमा बेसी पनि हुने गर्छ, त्यस्तो पनि हो। र मैले भन्नु यहाँनिर के भन्नु थियो, मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि चाहिँ कुनै पनि स्किम सुरु गर्दाखेरि त्यसरी लाटाको हिसाबले लाटा भएर हामीले जति यो मान्छेले पछाडि बुझ्दैन भनेर गर्नु नहुने कुरा हुन्छ है। त्यो के भन्छ, मोहम्मद बिन तुगलकले क्यापिटल सारेको जस्तो हुन्छ, कति नराम्रो भयो होइन, त्यस्तो हुन्छ। अब एलडी काजीले राजाको विरोध गरे जस्तो उल्टा नि, अहिले एलडी काजीलाई के भन्छ होइन, ट्रेटरको रूपमा मान्छ, देशद्रोहीको रूपमा मान्छ। अब त्यतिखेरको समयमा त्यो जुन अवस्था थियो र त्यहाँनिर जुन प्रकारको सिचुएसन थियो सिक्किममा अथवा सिक्किमको जनताहरूले भोगिरहेको कन्डिसन थियो, त्यतिखेरको समयमा एलडी काजीले गरेको कुरा ठिकै थियो। अब पछाडि आयो त्यो दुःख अब दुःख भोग्ने मान्छेहरू सबै मरिसकेपछि जुन छोराछोरी अहिले छ नि त, छोराछोरीलाई त थाहा छैन नि त्यतिखेरको हार्डसिप, त्यतिखेर कस्तो थियो, कतिको कठिनाइ थियो भने थाहा छैन। अनि उनीहरूले चाहिँ हैट त्यतिखेर राम्रो थियो, देश बेचेर कुनै के भएकोहरू भन्छ कतिजनाले, देश बेचेको होइन वास्तवमा, त्यसरी भनिहाल्न मिल्दैन। र आफ्नो समयको आफ्नो आफ्नो समयको त्यतिखेरको त्यही बेलाको हावा भन्छ र पछिल्लो समयमा गएर त्यो कुरालाई जजमेन्ट दिन चाहिँ मिल्दैन र त्यस्तै हुन्छ। तर हिस्ट्रीले चाहिँ त्यो कुरालाई बताउनुपर्छ। र अहिले मैले यो लेख्दै गर्दा यो बताउँदै जाँदैछु क्या, यस्तो यस्तो थिएछ, यस्तो यस्तो भएको थिएछ भन्ने कुरा मैले बताउनु पर्यो र त्यसरी लेख्नु पर्दो रहेछ। र कुनै पनि समयमा कुनै पनि युगमा सबै मान्छेहरू सबै कुरामा झन्डा हुँदैन, झन्डा भएर काम कुनै पनि निर्णय लिनु हुँदैन। र त्यसरी निर्णय लिएको कुरा चाहिँ पछिल्लो समयमा गएर त्यो जसरी एलडी काजीलाई नराम्रो भन्नेहरू अहिले छन्, जसरी मोहम्मद बिन तुगलकलाई भन्नेहरू छन्, त्यस्तै पनि हुन्छ। यो सरकार चलाउनेहरू पनि अथवा माथिल्लो डिसिसन मेकिङ पोस्टमा बस्ने अफसरहरू हुन्छ, तपाईँहरूलाई हुन्छ। अब हामी जस्तो छुटीमुटी हाम्रो त कुरै नसुन्ने हो, त्यस्तो अवस्था त्यस्तो पोस्टमा बसेको मान्छे हो। र यदि त्यस्तो डिसाइडिङ पोस्टमा हामी पुगेर बस्नु, म पुगेर बस्नु भने सायदै यस्तो त्यति साह्रो त गर्न दिने थिइनँ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। र जे होस् है, मैले यो एउटा कुरा काम लाग्ने कुरा हो। हिस्ट्री भनेको अनुभवहरू क्या, म हिस्ट्री पटक्कै मन नपराउने मान्छे त, मलाई हिस्ट्री टिचरले के भनेर मोटिभेट गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ हिस्ट्री चाहिँ एक्सपिरियन्सेस हो र लाइफलाई ड्राइभ गर्ने चाहिँ एक्सपिरियन्सेस पनि एउटा इम्पोर्टेन्ट कुरा हो भनेर भन्नुहुन्थ्यो। र यो हिस्ट्री भनेको चाहिँ एक्सपिरियन्सेस हो, त्यही कुरा मैले भनेको। र पछिल्लो समयमा कसैले तपाईँहरू उमेर भएकोहरूले काम गर्नुपर्दा कुनै पनि निर्णय लिनु पर्दाखेरि चाहिँ यस्तो प्रकारले लिनुपर्छ भन्ने कुरा हो। र जहिले जहिले डेटा एनालिसिस गर्न सिक्नुहोस्, कुनै पनि टेबल कहीँ पनि देख्नुभयो, कहीँ पनि त्यसको इन्फरेन्सेसहरू कलेक्ट गर्न सिक्नुहोस्, यो यसरी भयो होला भन्ने खालको कुराहरू गर्ने सिक्नुहोस्। कति रिसर्चरले मात्रै गर्छ हौ त्यस्तो, हामीले पनि गरौँ न, हामी लेमेनहरूले पनि गरौँ न। अस्ति एकजना के अरे डक्टर साहबले, पिएचडी डक्टर साहबले फोन गर्नुभएको थियो, हामी अलिकति त्यो रिसर्चपट्टि इन्क्लिनेसन भएकोहरूले एउटा केही देख्ने बित्तिकै त्यो कोट्याउन थालिहालिँदो रहेछ भनेर भन्नुहुँदै थियो उहाँले क्या। त्यस्तो उनीहरूले मात्रै किन गर्नु, हामीले पनि गर्नु होइन, त्यस्तो म त्यो चाहिँ भन्छु। र एभ्री एडमिनिस्ट्रेटर एक्चुअली यो के भन्छ एजुकेसनल एडमिनिस्ट्रेटरले चाहिँ जहिले त्यसले डेटा एनालिसिस चाहिँ गर्नै पर्छ। त्यो गऱ्यो भनेदेखि उहाँहरूले थुप्रो कुराको इन्साइट पाउनुहुन्छ, थुप्रो कुरा तपाईँहरूले देख्नुहुन्छ। र कुनै पनि समयमा निर्णय लिएको कुरा चाहिँ इरेसनल निर्णय हुँदैन र पछाडि गएर तुगलकलाई जस्तो है, एलडी काजीलाई जस्तो नराम्रो भन्नेहरू हुँदैन होइन, त्यस्तो कुरा त्यस्तो हुन्छ। र त्यही कुरा चाहिँ मैले अहिले यो भनेर यो दोहोऱ्याएर, अघि पनि यही कुरा भनेको थिएँ र यही कुरा दोहोऱ्याएर भने। र हवस्, तपाईँहरू राम्रो बस्नुहोस्, सुखसँग बस्नुहोस्, आनन्दसँग बस्नुहोस्, रमाइलो मान्नुहोस्। फिजिकल दुःख केही दुःख होइन मान्छेहरूको है, मेन्टल दुःख सबसे ठुलो दुःख हो र त्यो दुःख लाई चाहिँ तपाईँहरूले त्यस्तो प्रश्रय नदिनुहोस्। र आज मैले यो काम पनि गरेँ, बत्ती पनि आएको छैन र अब यो काम सकियो मेरो। ल 4:30 पनि हुन आँटेको रहेछ। ल हवस्, सबैजनालाई तपाईँहरूको सुख शान्तिको कामना गर्छु। तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ राम्रो होस् है, फिजिकल्ली फिट बस्नुहोस्, मेन्टल्ली फिट बस्नुहोस् भन्नु खोजेको खासमा चाहिँ। हवस्, बाई बाई।